सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। सर्वप्रथम यो जुन चाहिँ आज यहाँहरूको च्यानल मार्फत यो पोस्टरहरू देखिरहेका छन् दर्शकहरूले, यो चाहिँ एउटा सेवाको भावनामा एउटा यो दार्जिलिङ पहाडकै मानिसहरूलाई उनीहरूको रोग निवारण हेतु एउटा असल प्रकारको च्यारिटीको अन्डरमा चल्ने एउटा हस्पिटल, जसको नाम हो गोर्खा च्यारिटेबल हस्पिटल। र यो निर्माण सम्बन्धी एउटा अन्तर्क्रियात्मक कार्यक्रमहरू दार्जिलिङको र डुवर्स तराईका गोर्खाहरू समुदाय बाहेक सम्पूर्ण दार्जिलिङका अन्य व्यक्ति विशेषलाई लिएर चाहिँ जुन चाहिँ कामहरू मतलब रोग निवारणको निम्ति चाहिँ एउटा के भइरहेको छ भन्दाखेरि ठाउँ ठाउँमा गएर चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम भइरहेको छ। र यही अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ आगामी 23 तारिकको दिन आइतबार बिजनबारीमा पनि राखिएको छ। यसैको जानकारी गराउँदै सम्पूर्ण मान्छेहरूलाई, सम्पूर्ण यहाँका लोकल बासिन्दाहरूलाई यो जानकारी गराउँदै यो पोस्टर टाल्ने कार्यक्रम भएको हो। यो अन्तर्क्रियात्मक कार्यक्रम जस्तो छ यो सभा है, जसमा चाहिँ सल्लाह सुझाव प्रत्येक व्यक्ति विशेषकोबाट, समाजसेवीकोबाट र उपस्थित व्यक्ति विशेष वर्गकोबाट चाहिँ यो हस्पिटलको निर्माण सम्बन्धी है उचित सल्लाह र सुझावको निम्ति चाहिँ आगामी 23 तारिकको दिन 23 सेप्टेम्बर 2018 यानि कि आइतबारको दिन बिजनबारी कम्युनिटी कार्यक्रम अन्तर्क्रियात्मक सभा राखिएको छ। म यस च्यानलको डिएसटिभीको दार्जिलिङको मार्फतबाट सम्पूर्ण यहाँ क्षेत्रका मानिसहरूलाई, आम जनतालाई म यो एउटा सूचना प्रचार गर्दछु ताकि यो हस्पिटल एउटा सम्पूर्ण दार्जिलिङका जो जो भुक्तभोगी व्यक्ति विशेष जसलाई चाहिँ रोगले ग्रस्त बनाएको छ, जसले धेरै पैसा एफोर्ड गर्न नसकेर बाहिरतिर जानु नसकेर उनीहरूको मृत्यु भइरहेको छ, उनीहरू सम्पूर्णलाई एउटा सेवाको भावनामा यो गोर्खा च्यारिटेबल हस्पिटलको गठन निर्माण हुन लागिरहेको छ। र व्यक्ति विशेषहरू, सम्पूर्ण सङ्घ संस्थाहरू अनि सम्पूर्ण जनसाधारणलाई यस आगामी 23 तारिक आइतबारको दिन उपस्थित भएर यस अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित भएर सो गोर्खा च्यारिटेबल हस्पिटल गठनबारे, निर्माणबारे सम्पूर्ण कुराहरू बुझ्नको निम्ति उपस्थित भइदिने म विनम्र निवेदन टक्राउँदछु।
र स्थान कहाँनिर स्थान?
यो स्थान रहेको छ कम्युनिटी हल बिजनबारी, सामुदायिक भवन बिजनबारी।
बिजनबारी।
यो निर्माण चाहिँ विशेष गरेर यसको एउटा एडहक कमिटी फर्मेसन भएको छ।
हजुर।
र यो च्यारिटेबल हस्पिटल चाहिँ सालबारीदेखि सुकुनाभित्र जाने र गोर्खा बाहुल्य क्षेत्र छ, त्यहाँनिर निर्माण हुने एउटा मोटामोटी तय पक्कापक्की भइसकेको छ।